नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल फागुन 10 गते मंगलबार, फागुन कृष्ण पक्षको षष्ठी तिथि सन् 2022 फेब्रुअरी 22 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्थानीय तहको चुनावमा कागजी मतपत्रलाई नै प्राथमिकता, विद्युतीय मतदानमा आयोगको अरुचि, 700 मेट्रिक टन कागज खरिद गर्न टेन्डर आह्वान, चुनावका लागि 8 अर्ब 95 करोड रुपैयाँ माग।
ठेक्काबाट रासायनिक मल ल्याउन नसक्दा भारतकै भर जीटुजी मार्फत मल नआए धानसँगै गहुँ बालीलाई पनि अभाव हुने, झन्झटिलो र लामो प्रक्रियाकै कारण समयमा नै खरिद गर्न नसकेको कृषि मन्त्री यादवको भनाई।
विद्युतीय राहदानीका लागि देशका 50 जिल्ला र देशबाहिर 6वटा नेपाली नियोगबाट आवेदन दिन सकिने, तर झन्झटिलो प्रक्रियाका कारण समस्या, कतिपयलाई अनलाइन आवेदन भर्नै शास्ति।
1 बजेको लाइनमा बिहान रातिदेखि आएर लाइन बस्नुपर्छ हैन। यो लाइन बसेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अप्ठ्यारो महसुस भएछ। आफ्नै राज्यले दिने सुविधा हामी घन्टौँ घन्टा लाइन बसेर चाहिँ यसरी चाहिँ यो चाहिँ कष्टकर रूपमा चाहिँ हामी रहनुपर्ने हुन्छ।
युक्रेनलाई सहयोग र समर्थन जोड्दै तीन देशका विदेश मन्त्री त्यसतर्फ जाँदै मित्र देशको दायित्व अनुसार यसै हप्ता भ्रमण गर्ने भनाई।
र टी20 विश्वकपमा पुग्न नेपालले आज युएईसँग खेल्दै कप्तान सन्दीप लामिछाने पहिलो पटक प्लेयर अफ the match चुनिए।
काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले गठन गरेको उच्च स्तरीय विज्ञ टोलीले स्थानीय तहको चुनावमा विद्युतीय मेसिनबाट मतदान गराउन सुझाव दिए पनि आयोगले कागजी मतपत्रलाई नै प्राथमिकता दिने भएको छ। विद्युतीय मतदान प्रक्रिया अपनाउने विषयमा पदाधिकारीबीच विवाद भएको भन्दै आयोग पन्छिन थालेको छ। आयोगका एक सदस्यले विद्युतीय मतदानको चर्को विरोध गरेपछि प्रमुख आयुक्त र अन्य आयुक्त निर्णय गर्न हच्किएको आयोग स्रोतको दावी छ। व्यक्तिगत लाभ नहुने भएपछि दलहरूले नमानेको, प्रमाणीकरण नभएको जस्ता समस्या देखाएर विद्युतीय मेसिन प्रयोग नगर्न लागि परेका छन्, स्रोतले भनेको छ। आयोगले मतपत्रबाटै चुनाव गराउन 700 मेट्रिक टन कागज खरिदको लागि टेन्डर गरिसकेको छ। संचार मन्त्रालयका सहसचिव अनिल कुमार दत्तको संयोजकत्वमा गठन भएको विज्ञ टोलीले विद्युतीय मतदानमा जानुपर्ने सुझावसहितको प्रतिवेदन हप्ता अघि आयोगलाई बुझाइसकेको छ। वैशाख 30 को चुनाव आउन अब 80 दिन बाँकी छ। दत्ता कार्यदलले विद्युतीय मतदान मेसिन प्रयोग गर्दा 72 दिनमा गर्नुपर्ने कामको योजनासहित आयोगलाई प्रतिवेदन बुझाएको थियो। विद्युतीय मतदानका लागि विज्ञले गरेको सिफारिसलाई कार्यान्वयन गर्न आयोगले व्यवस्था गरेको छ। यस्तै निर्वाचन आयोगले स्थानीय तहको चुनाव गर्न सरकारसँग 8 अर्ब 95 करोड़ रूपियाँ मागेको छ। अघिल्लो पटक सरकारले आयोगलाई 10 अर्ब 29 करोड़ रूपियाँ उपलब्ध गराएको थियो। यस वर्ष चुनावमा खटिने कर्मचारीको भत्तामा झण्डै 40% कटौती गरेको आयोगले जनाएको छ। चुनावमा झण्डै 2 लाख कर्मचारी खटिँदैछन्। मतदाता शिक्षाका लागि पर्चा पम्पलेटको साटो मोबाइलमा म्यासेज रिङब्याक टोन मार्फत गर्न लागि आयोगले जनाएको छ। मतदाता शिक्षा खर्चमा अघिल्लो चुनावमा 70 करोड़ रूपियाँ खर्च भएकोमा यसपालि 20 करोड़ मात्रै छुट्याइएको आयोगले बताएको छ। आयोगले मतदाता परिचय पत्र हराएको वा कुनै अवस्थाले नासिएको भएमा प्रतिलिपि लिनका लागि निवेदन दिनुपर्ने समय तोकेको छ। मतदाताले आफ्नो वडा कार्यालयको सिफारिस सहित प्रतिलिपि लिन जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। मतदाताले परिचय पत्र पाउन निर्वाचन कार्यालयमा फागुन 20 गते भित्र निवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। विद्युतीय मतदानमा आयोगको अरुचि शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
अमेरिकी अनुदान सम्बन्धी परियोजना एमसीसीकै कारण गठबन्धन भत्किन नदिन भन्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दौडधुप थाल्नु भएको छ। उहाँले हिजो सत्तारूढ दुई दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेटेर गठबन्धन जोगाउँदै एमसीसी अनुमोदनमा भूमिका खेल्न आग्रह गर्नुभयो। पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटपछि अरू दलका नेताहरूसँग भेटघाट सुरु गर्नुभएको हो। पौडेलले दाहाल र यादवलाई एमसीसीकै कारण गठबन्धन भत्किने अवस्था देखिएकोले त्यसतर्फ गम्भीर बन्न समेत आग्रह गर्नुभएको थियो। यसैबीच सत्तारूढ दल एकीकृत समाजवादीले एमसीसी सम्झौताको विपक्षीमा मतदान गर्ने निर्णय गरेको छ। यसअघि नै एमसीसीको विपक्षीमा रहने निर्णय गरेको समाजवादीले हिजो सचिवालय बैठकबाट त्यसैलाई निरन्तरता दिएको हो। यसअघि नेकपा माओवादी केन्द्रले पनि एमसीसीको विपक्षीमा उभिने बताएको थियो, तर एमसीसी टेबल गर्ने बारे आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धन दलको बैठकमा।
समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेबल गर्न प्रधानमन्त्री समक्ष सहमति जनाउनु भएको थियो।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अगाडि नियुक्ति प्रक्रिया शुरू गर्नुपर्ने उल्लेख छ, तर सरकारले त्यसको कार्यान्वयन गरेको छैन। दक्षिण कोरियासहित 20 देशमा राजदूत रिक्त भएको 3 महिनादेखि 3 वर्षसम्म भइसक्दा पनि नियुक्तिको सुरसार नै छैन। धेरै नेपाली कामदार रहेको र नेपाललाई द्विपक्षीय सहयोग गर्ने महत्वपूर्ण देश दक्षिण कोरियामा सन् 2019 जनवरीदेखि राजदूत खाली छ। उत्तरी छिमेकी चीनसहित 20 देशमा नेपाली राजदूत नियुक्त गरेर पठाउन सकेको छैन। कार्तिक 11मा अमेरिका, भारत र बेलायतका लागि राजदूत सिफारिश गरिएकोमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य नियुक्त भइसक्नु भएको छ। अमेरिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक श्रीधर खत्री र भारतका लागि प्रस्तावित शंकर शर्मा सम्बन्धित देशबाट सहमतिको पर्खाइमा हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सम्झौतालाई टुङ्गो लगाएपछि मात्र राजदूत नियुक्त गर्ने पक्षमा हुनुहुन्छ। 3 संयुक्त राष्ट्रसंघीय स्थायी नियोग न्यूयोर्क, जेनेभा र भियनासहित 33 मध्ये 20 देशमा सरकारले राजदूत सिफारिश गरेको छैन। राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अगाडि नियुक्ति सम्बन्धी आवश्यक प्रक्रिया शुरू गर्नुपर्ने निर्देशिकामा छ। नियुक्ति सिफारिशमा परराष्ट्र मन्त्रीहरू सधैँ छायामा परेको देखिन्छ।
विगतका वर्षहरूमा जसरी यस वर्ष पनि धान रोपाईमा रासायनिक मल अभाव हुने देखिएको छ। कच्चा पदार्थको मूल्य बढेर आपूर्ति गर्न नसकिएको जनाएको सरकारसँग धान बालीका लागि मल मौजदात छैन। धान रोपाईको सिजन सुरु हुन झण्डै 4 महिना मात्र बाँकी हुँदा नयाँ टेन्डर पनि भएको छैन। सरकारले भारतसँग G2G अर्थात् सरकार सरकारबीच मल आयात गर्ने तयारी थाले पनि अहिलेसम्म प्रक्रिया अघि नबढेको हो। यही कारण यसपालि पुनः मल अभावको संकेत देखिएको हो। टेन्डर प्रक्रियाबाट मल ल्याउन कम्तीमा 6 महिना लाग्छ। अबको बजेटबाट समायोजन हुने गरी फागुन 15-16 भित्र टेन्डर नभए धान बालीलाई मल हुँदैन। कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले भन्नुभयो, धानको सिजनलाई मल छैन, टेन्डर नभए तत्काल G2Gबाट आयात गर्नुपर्छ, अन्यथा अभाव हुन्छ। अनुदानको मल कृषि सामग्री कम्पनीले 70% र साल्टले 30% खरिद बिक्री गर्दै आएका छन्, तर यी दुवै निकायसँग मौजदात नगन्य मात्रा छ। अबको बजेटबाट समायोजन हुने गरी करिब 1,42,000 टनको टेन्डर चाहिने कार्कीले बताउनुभयो। अर्थ मन्त्रालयले बजेटको आश्वासन दिए असार पहिलो हप्ता मल आउन सक्छ, त्यसका लागि फागुन 15-16 भित्रै टेन्डर गरिसक्नुपर्छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले ठेक्का प्रक्रिया अर्थात् टेन्डरबाट रासायनिक मल किन्न सरकार असफल भएको स्वीकार्नु भएको छ। मन्त्री भएको 100 दिनका कार्य सम्पादनबारे जानकारी दिँदै मन्त्री यादवले झन्झटिलो र लामो प्रक्रियाकै कारण किसानले समयमै मल नपाएको बताउनुभयो।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावमा कागजी मतपत्रलाई नै प्राथमिकता, सत्ता गठबन्धन जोगाउन कांग्रेस वरिष्ठ नेता पौडेलको दौडधुप, एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने, राजदूत नियुक्तिमा ढिलाइ, ठेक्काबाट रासायनिक मल ल्याउन नसक्दा भारतकै भर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सरकारले मंसिरदेखि एमआरपी को साटो विद्युतीय राहदानी दिन थालेको छ। अहिले 50वटा जिल्ला र विदेशका 6वटा नेपाली नियोगहरूबाट विद्युतीय राहदानी लिन सकिन्छ। श्रम गन्तव्य देश मलेसिया र खाडीमा रहेका नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी जारी हुन थालेको छ। एमआरपी भन्दा विद्युतीय राहदानी भरपर्दो र विश्वसनीय मानिन्छ, तर नागरिकता र राष्ट्रिय परिचय पत्र दुवै अनिवार्य गरिएको तथा प्रक्रिया झन्झटिलो भएकोले राहदानी बनाउनेका दुःखहरू थपिएका छन्। विद्युतीय राहदानी बनाउन कहाँ जाने, प्रक्रिया के हो र अनलाइन प्रविधि चलाउन नजान्दा पनि कतिपयलाई समस्या भएको छ। सञ्जिता देवकोटाको रिपोर्ट।
काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागमा हरेक दिन यस्तै घुइँचो हुन्छ। जति चाँडो लाइनमा लाग्यो त्यति नै छिटो भित्र छिर्न पाइने र पालो आउने भन्दै झिसमिसेमै आँखा मिच्दै सेवाग्राहीहरू विभाग पुग्छन्।
सरकारले एमआरपीको साटो ई पासपोर्ट अर्थात विद्युतीय राहदानी जारी गर्न थालेपछि पछिल्लो समय टाढा टाढाबाट पनि राहदानी बनाउन विभागको कार्यालय नै धाउनेहरू धेरै छन्। राहदानी विभागका अनुसार दैनिक 1300 जनाको आवेदन कार्यालयले लिइरहेको छ। जिल्लाबाट राहदानी जारी भए पनि पछिल्लो समय विभाग नै धाउने बढ्दा बिहानैदेखि विभागको प्राङ्गण भरिभराउ हुन्छ। यही भीडमा हुनुहुन्छ भोजपुरका डम्बर कुमार राउत।
एक हप्ता पनि धेर भयो। यो अनलाइन भरेको चाहिँ तपाईँको एक महिना जस्तो भयो चाहिँ यहीँ काठमाडौँ बसेर अनि अब लिने कहिले हो दिने कहिले हो थाहा छैन। राज्यले अलिकति धेरै लगानी गर्नु, थोरै लगानीमा अलिकति सिस्टम राम्रो बनाइदियो भने हामी विदेश वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई एकदमै सहज हुन्थ्यो। रातिदेखि आयो, हाम्रो टोकनको नम्बर छ 1 बजे, हेर्नुहोस् यहाँ 1 बजेको लाइनमा बिहान रातिदेखि आएर लाइन बस्नुपर्छ होइन। यो लाइन बसेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अप्ठ्यारो महसुस भएछ। आफ्नै राज्यले दिने सुविधा हामी घन्टौँ घन्टा लाइन बसेर चाहिँ यसरी चाहिँ यो चाहिँ कष्टकर रूपमा चाहिँ हामी रहनुपर्ने हुन्छ।
विद्युतीय राहदानीका लागि अनलाइनबाट आवेदन दिनुपर्ने भए पनि डम्बर कुमारले जस्तै हैरानी खेप्ने धेरै छन्। अनलाइन आवेदन दिएपछि कार्यालयमा बोलाएको दिन पनि कार्यालयभित्र छिर्नै धौधौ हुन्छ। राजस्व बुझाउन फेरि अर्को लाइनमा बस्नुपर्छ। कोरोना संक्रमणको परवाह नै नगरी ठेलमेल भएर उभिन पर्छ। लाइनमा उभिँदा उभिँदा थाकेपछि लाइनमै थचक्क बस्नु भएको छ काठमाडौँको शङ्खरापुरकी लक्ष्मी अधिकारी।
सिफारिस चाहिन्छ भनेर को भएन होइन, उतै जानुहोस्, अहिले काठमाडौँमै बन्छ भन्नुभयो। यहाँ आएर परिचय पत्र बनाउन एक दिन लाग्यो, लाइन बसेर बनाइयो होइन। त्यहाँबाट फेरि अब अनलाइन फर्म भर्नु पर्यो। अब आज यो अब बिहानदेखि अब कति बजीसम्म लाग्ने हो यो लाइन थाहा छैन, न आज नहुने हो कि। तनावै चाहिँ गाह्रो छ एकदमै धेरै। अब बनाउनेलाई मात्रै थाहा हुन्छ, नहुने बनाउनेलाई अब त्यति धेरै थाहा हुँदैन, अब कसले बुझ्छ र यो कुराहरू होइन।
विद्युतीय राहदानी बनाउनका लागि सबैभन्दा पहिला प्री इनरोलमेन्ट गर्न पर्छ। यो अनलाइनबाटै गर्ने हो। देश तथा विदेश जहाँबाट राहदानीका लागि प्री इनरोलमेन्ट गर्दा पनि तोकिएको समयमा मात्रै लाइभ इनरोलमेन्टका लागि विभाग, जिल्ला प्रशासन कार्यालय वा दूतावासमा उपस्थित हुनपर्छ। तर कतिपयलाई भने अनलाइन आवेदन भर्नका लागि निकै सास्ती भएको छ। सिस्टम नचल्ने, चले पनि ढिलो चल्ने त कतिपयले भर्नै नजान्दा दुःख पाएका छन्। कतिपयले राहदानी बनाउनकै लागि राष्ट्रिय परिचय पत्र बनाउन अर्को समस्या थपिएको गुनासो गरेका छन्। आधुनिक प्रणाली भने पनि आफूले खासै फरक अनुभव नगरेको बताउनुहुन्छ कपिलवस्तुबाट राहदानी बनाउन काठमाडौँ आउनुभएका राजेश शर्मा।
पासपोर्टको म्याद भ्याउँदैछ, त्यस कारणले गर्दाखेरि इमर्जेन्सी छ। केही फरक छैन, केही फरक पाएको छैन, सेम त्यही हो, दुःख शास्ति त्यही छ। अब म कपिलवस्तुबाट आउँदैछु। अब नपढेकाहरूलाई त गाह्रै हुन्छ, उनीहरू त उसमा जानु पर्यो, यी खोलेर बसेका छन् नि, के के भन्छ अब त्यसलाई।
अहिले देशका 50 जिल्ला र देश बाहिर 6वटा नेपाली नियोगबाट विद्युतीय राहदानीका लागि आवेदन दिन सकिन्छ। अबको 2 हप्ताभित्र विदेशमा रहेका सबै नेपाली नियोग र देशका सबै जिल्लाबाट विद्युतीय राहदानीको लागि आवेदन दिन सकिने विभागले जनाएको छ। तर पछिल्लो समय जिल्लाबाट भन्दा पनि काठमाडौँमा रहेको विभागबाटै राहदानी बनाउन खोज्नेहरू धेरै छन्। विभागको कार्यालयमा भन्दा पनि अहिले जिल्लाबाट छिटो राहदानी पाउने अवस्था छ। पहिले जस्तो राहदानी लिन 45 दिनदेखि 2 महिना कुर्न पर्ने अवस्था छैन। जिल्लाबाट पनि आवेदन दिएको 10 देखि 15 दिनभित्र विद्युतीय राहदानी प्राप्त गर्न सकिन्छ। त्यसैले विभागमा धाएर दुःख पाउनु भन्दा पनि अति आवश्यक अवस्था छैन भने आफ्नै जिल्लाबाट राहदानी लिन अनुरोध गर्नुहुन्छ राहदानी विभागका प्रवक्ता शरद राज अरन।
सम्बन्धित आवेदकले आफ्नो जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयमा गएर आवेदन गर्दा राम्रो, किनभने 10 देखि 15 दिनभित्रमा जिल्लामै पाइन्छ, 5000 रुपियाँमै पाइन्छ होइन। विभागमा हामी नआउन अनुरोध गर्छौँ, किनभने विभागमा चाहिँ तपाईँको मार्चसम्म चाहिँ डेट प्याक भइसकेको छ कि सबैजनाले यहाँ गर्ने कारणले गर्दाखेरि 50मा त भइ नै सक्यो, अरू बाँकी 27 जिल्लामा पनि यो 2 हप्ताभित्र भइसक्छ।
अहिले बिहान 8:20 विद्युतीय राहदानी सम्बन्धी विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। यात्रुसँग अत्याधिक भाडा लिएर शोषण गर्दै आइरहेका हेलिकप्टर कम्पनीहरूले मिलेमतोमा भाडा दर तय गरी सिन्डिकेट लागू गर्न खोजेका छन्। हेलिकप्टर कम्पनीबीच अस्वस्थ प्रतिस्पर्धा बढ्दै जाँदा व्यवसाय नै धरापमा पर्ने अवस्था आएको दावी गर्दै सञ्चालकहरूले न्यूनतम भाडा तोक्ने भद्र सहमति गरेका हुन्। हेलिकप्टर अपरेटरबीच न्यूनतम भाडा दर तोक्न भद्र सहमति भइसकेको छ, तर निर्णय भने अझै सार्वजनिक गरिएको छैन। यसैबीच हेलिकप्टर कम्पनीहरूले न्यूनतम मानवीय दायित्व समेत बिर्सिएर कोभिड महामारीको बेला कोरोना संक्रमित बिरामीसँग बढी भाडा असुल गरेका थिए। कोरोना संक्रमित बिरामीसँग हेलिकप्टरले निर्धारण गरेको भन्दा 2-3 लाख रुपैयाँसम्म बढी भाडा असुल गरेका थिए। भाडा दर निर्धारणमा हेलिकप्टर कम्पनीको सिन्डिकेट शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
नारायणगढ बुटवल सडक खण्ड विस्तारको लागि सडक किनारामा रहेका विद्युतका खम्बा अर्थात् पोल नहटाइँदा काममा ढिलाइ भएको खबर उज्यालो अनलाइनमा पढेर कमल प्रसाद तिमल सिन्हा उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, योजना सुन्दा रहर लागे पनि काम गराइमा कहिल्यै आशावादी हुन सकिएन। यसै विषयमा जीवन भेटवाल भन्नुहुन्छ, नेपालका विकास योजनाका कुरा बुझ्नै सकिँदैन। एउटाले यो भएन भनेर अर्कोलाई दोष लगाउँछ अनि अर्कोले फेरि अर्कोलाई दोष लगाउँछन्। यस्तै आरोप प्रत्यारोप र अवरोधका कारण समयमै काम सम्पन्न हुन नसकेको भने पक्कै हो। प्राध्यापकहरू विद्यार्थीसँग डराएर हिँड्नुपर्ने बेला आयो भनेर शिक्षाविदहरूले भन्नुभएको खबरमा थारू श्याम घन सुझाव दिँदै लेख्नुहुन्छ, अब पाठ्यक्रममा नैतिक शिक्षालाई पनि समावेश गर्न आवश्यक छ, नत्र यस्तो समस्या झनै बढ्दै जान्छ। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसकेको बारे देवराज कार्की प्रश्न गर्नुहुन्छ, घरमा सडकमा जताततै फोहोर थुप्रिएको छ, फोहोर उठाएको शुल्क तिरिरहनु पर्ने तर फोहोर घरमै थुपार्नुपर्ने अवस्थाको अन्त्य कहिले गर्नुहुन्छ मेयरज्यू? अनि लक्ष्मण पाखरिन तामाङ भन्नुहुन्छ, यो सबै परनिर्भरताको कारणले भएको हो। सरकार जस्तो काठमाडौँ महानगरपालिका उस्तै, परिस्थिति मिल्दो छ, के भन्नु र खै। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। रुसले युक्रेनमा आक्रमण गर्न लागेको चर्चाका बीच विभिन्न तीन देशका विदेश मन्त्री युक्रेन भ्रमणमा जाने भएका छन्। इस्टोनिया, लातभिया र लिथुनियाका विदेश मन्त्री युक्रेन जान लागेका हुन्। युक्रेनलाई सहयोग र समर्थन गर्न ती देशका विदेश मन्त्रीहरू युक्रेन जान लागेको लातभियाको विदेश मन्त्रालयले जनाएको छ। लातभियाका विदेश मन्त्री एडगार्ड रिकेन्सफीले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूहरू युक्रेन भ्रमणमा जान लागेको पुष्टि गर्नुभएको छ। मित्र देशको दायित्व अनुसार आफूहरूले यसै हप्ता युक्रेन भ्रमण गर्न लागेको उहाँले बताउनु भएको छ।
अब खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेट ग्लोबल छनौटको सेमी फाइनलमा नेपालले आज युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्दैछ। आजको सेमी फाइनलमा युएईलाई हराउन सके नेपालले आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेट खेल्न पाउनेछ। नेपाल समूह बी को विजेता र युएई समूह ए को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। नेपालले समूह चरणको अन्तिम खेलमा हिजो क्यानाडालाई 8 विकेटले हराउँदै समूह विजेता बन्यो। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने T20 अन्तर्राष्ट्रियमा पहिलो पटक प्लेयर अफ the match चुनिएका छन्। क्यानाडालाई 8 विकेटले पराजित गर्न उत्कृष्ट बलिङ गरेका Sandeep player of the match चुनिएका हुन्। नेपाल समूह बीमा 3 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। युएई 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ नेट रन रेटमा दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा ओमानलाई 39 रन र दोस्रो खेलमा फिलिपिन्सलाई 136 रनले हराएको थियो। अर्को सेमी फाइनलमा आज ओमान र आयरल्यान्ड पनि खेल्दैछन्। दुवै सेमी फाइनलका खेल आज दिउँसो 3:45 बजे ओमानमा हुनेछन्। फाइनलमा पुग्ने दुवै टोलीले विश्वकप क्रिकेट खेल्न पाउनेछन्। फाइनल खेल आउँदो बिहिबार हुनेछ। चार देश सम्मिलित T20 श्रृङ्खलामा नेपाल युएईसँग 25 रनले पराजित भएको थियो।
अब केही खबर संक्षेपमा। सरकारलाई पशुपति रहेको नेपाल भारत मैत्री धर्मशालामा होटल आनन्द सञ्चालन गर्दै आएको बतास समूहसँगको सम्झौता रद्द गर्ने बाटो खुलेको छ। उच्च अदालत पाटनले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश हिजो खारेज गरेसँगै पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको निर्णय अनुसार होटलसँगको सम्झौता खारेजको कानूनी अड़चन हटेको छ। यसैबीच नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको मिलेमतोमा नक्सलमा रहेको बाल मन्दिरको 29 रोपनी 4 आना जग्गा 59 वर्षसम्मका लागि सस्तो भाडा दरमा भोगचलन गर्न दिएको खुलेको छ। संगठनले 2072 सालमा यो सरकारी जग्गा वार्षिक 90 लाख रूपियाँ भाडा बुझाउने गरी विक्रम सम्वत 2131 सम्मका लागि बृहस्पति विद्या सदनलाई दिएको छ। सम्झौताको म्याद सकिन 16 वर्ष बाँकी रहँदै थप 43 वर्षका लागि लिजमा दिन पूरक सम्झौता गरिएको पाइएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ।
पोखरामा अस्ति परेको असिना पानीले किसानलाई झण्डै 11 करोड रुपैयाँ बराबरको क्षति भएको पोखरा महानगरपालिकाको कृषि तथा पशु विकास महाशाखाले जनाएको छ।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू कसैले राजीनामा माग्दैमा आफूहरूले नदिने बताएका छन्। तालाबन्दी गर्नेलाई चेतावनी दिँदै उनीहरूले भनेका छन्, राजीनामा देऊ भन्दैमा दिँदैनौ, सक्छौ भने बर्खास्त गर। तालाबन्दीका कारण 3 पदाधिकारी कार्यालयका झण्डै 300 कर्मचारी कामविहीन भएका छन्। काया कैरनमा अब पालो उखानको।
भाती नमिलेका भत्करू।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
स्थानीय तहको चुनावमा कागजी मतपत्रलाई नै प्राथमिकता, विद्युतीय मतदानमा आयोगको अरुचि, 700 मेट्रिक टन कागज खरिद गर्न टेन्डर आह्वान, चुनावका लागि 8 अर्ब 95 करोड रुपैयाँ माग।
ठेक्काबाट रासायनिक मल ल्याउन नसक्दा भारतकै भर, G2G मार्फत मल नआए धानसँगै गहुँ बालीलाई पनि अभाव हुने, झन्झटिलो र लामो प्रक्रियाकै कारण समयमा नै खरिद गर्न नसकेको कृषि मन्त्री यादवको भनाई।
विद्युतीय राहदानीका लागि देशका 50 जिल्ला र देशबाहिर 6वटा नेपाली नियोगबाट आवेदन दिन सकिने, तर झन्झटिलो प्रक्रियाका कारण समस्या, कतिपयलाई अनलाइन आवेदन भर्नै शास्ति।
युक्रेनलाई सहयोग र समर्थन जोड्दै तीन देशका विदेश मन्त्रीले यसै हप्ता युक्रेनको भ्रमण गर्ने।
र T20 विश्वकपमा पुग्न नेपालले आज युएईसँग खेल्दै कप्तान सन्दीप लामिछाने पहिलो पटक प्लेयर अफ the match चुनिए।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। पेट्रोलियम पदार्थको मूल्य लगातार बढ़िरहेको छ। आजको कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ नयाँ मोटरसाइकल किनेर एक दम्पति हिँडिरहेका छन्, तर गुड्दा गुड्दै मोटरसाइकलमा पेट्रोल सकिन्छ अनि बाटोमै अलपत्र परेपछि मोटरसाइकलको पछाडि बसेकी श्रीमती श्रीमानलाई भन्दैछिन्, मैले त अघि किन्ने बेलामा नै भनेको थिएँ नि, चलाउने नै हो भने बाइक लोनले मात्रै पुग्दैन, पेट्रोल लोन पनि लिनुपर्छ भनेर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।